कान्छा, किन रोएको? बुवाले हानेर
होइन।
कि आमाले गाली गरे?
होइन।
अनि साथीहरूले पिटे तँलाई?
होइन।
अनि कि गर्लफ्रेन्डले धोका दियो र तँलाई?
होइन होइन होइन, त्यो होइन होइन।
ए, तैँले अस्ति एसएलसी दिएको थिइस् होइन, कहिले फेल भएर रोएको होस् कि?
होइन होइन।
अनि किन रोएको होस् त?
मैले सपोर्ट गरेको वर्ल्ड कप टिमै आउट भयो।
त्यस्तो जाबो कुरा पो रुने।
Bitch, get out the way, get out the way, bitch, get out the way.
ओहो भाइ, तैँले अस्ति एसएलसीमा 99.999% हानिस् रे त, के हो, साँच्ची हो?
ल दाइ, 99.99 मात्र? तपाईँको भाइ त सिधै फेल के।
ल भाइ, त फेल भइस्, चिन्ता लाग्दैन तँलाई? कति धेरै मान्छे त त्यो चिन्ताले पुरा एसएलसीमा फेल भयो भनेर पुरा झुन्डेर मर्छन्, तँलाई केही चिन्ता सिन्ता केही पनि लाग्दैन होइन?
ल दाइ, के को चिन्ता हो? एसएलसी हो एसएलसी, एक एक वर्षमा दिन पाइन्छ, थोडी न वर्ल्ड कप हो 4-4 वर्ष वेट गर्नुपर्छ।
चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चले।
हेलो रमेश, तेरो दाइले एसएलसी पास गर्यो है, म के पढौँ त भन् त? ए कमर्स पढौँ? ए ल ल हुन्छ, I love you, thank you ल भनिदिएकोमा। अँ म एसएलसीमा पास भएँ, ल इन्जिनियर पढ्ने है। ल ल ल ल ल। कस्तो अबे हेलो, चाउचाउ पढ्नु अरे, चाउचाउ कसरी पढ्ने हो? ए कुक पढ, ल ल ल ल ल। आमा कसम। हेलो, के पाइलट बन? ए पाइलट पढ, ए ल ल ल ल। हेलो, अब के पढौँ तपाईँ आफै भन्नुहोस् न। ए के अरे होटल म्यानेजर? ए ल ल ल हुन्छ, अर्को आउँछ फेरि। हेलो यार, अँ यार पढ्छु पढ्छु, ल ल ल, त्यो तपाईँहरू जे भन्नुहुन्छ त्यही पढ्छु।
होइन होइन, पाइलट पढ, होइन Pakistan गएर पढ।
पाइलट पाइलट engineer doctor doctor commerce science पढ के साइन्स विज्ञान डक्टर पढ डक्टर।
अरे भाइ त के?
एउटा चिज मात्र भन्छु अब। अरे दाई, एसएलसी को नाममा 1 रुपियाँ दिनुहोस्, 1 रुपियाँ। दाई दाई दाई, एसएलसी को नाममा, ओ दाई एसएलसी को नाममा 1 रुपियाँ भिख दिनुहोस्, भिख भिख। अरे दाई एटिएम कार्ड छ भनेर कहाँ भएछ, यता एटिएम मसिन छ नि यार। एसएलसी को नाममा केही दिनुहोस्।
ल भाइ, तैँले एसएलसी पास गरेको होइनस्?
हो दाई, एसएलसी पास गरेको।
अनि एसएलसी पास गरेको मान्छे ठुल्ठुलो विषय लगाएर पढ्छन्, अनि तैँले के गरेर आएको त?
एसएलसी पास गरेर के गर्नु दाई, यो नेपालमा केही काम पाइन्न। बिए इए पास गरेका त अब भिखारी बसिरहेछन्।
अनि त्यो यो भिख मागेर के गर्छस् नि?
यो भिख माग्नुको कारण चाहिँ दाइ होइन, अब घरमा कति त्यो सानो इन्चको टिभीमा वर्ल्ड कप हेर्नु के, अब त सिधै रसिया गइन्छ, स्टेडियममा बसिन्छ अनि प्याक पाराले पुरै वर्ल्ड कप हेरिन्छ कि। यो भिख कलेक्सन गरेर थोरै दिनुहोस् न भिख, रसिया जाम्ला नि मिलेर।